श्री परमात्मने नमः। श्री वेद पुरुषाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे इध्यतावृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। संसारवृक्षमारूढा पतन्ति नरकार्णवे इध्यतावृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतारवरिष्ठाय प्रेमदाय नमो नमः। बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्यं शरणं गच्छामि। भगवान का दिव्यमय अमृतहरू आस्वादन गर्दै नेपाल राष्ट्रका धरोहर विभूति बुद्ध भगवान का चरण कमलको वन्दन गर्दै सम्पूर्ण प्राणीहरूका कल्याणका लागि सुख, ऐश्वर्य, समृद्धत्व राज्यका अनन्य शोभाद्वारा सेवित हुनुभएका सिद्धार्थ गौतम प्राणीहरूका कल्याणका लागि सारा सुख समृद्धिलाई परित्यज्य गरेर निर्वाण पद प्राप्त गरिबक्सेको छ, बुद्धत्व प्राप्त गर्नुभएको छ। बुद्ध भन्ने अर्थले ज्ञान परम गुह्यम, गुह्य ज्ञानलाई साक्षात्कार गरेर निर्वाण प्राप्त हुनुभएका जन्म मृत्यु रूप महाभवाटवीबाट जीवलाई मोक्ष अब हुन सक्छन् भनेर बारम्बार त्यो ज्ञानको उद्घोष गरेर जनहरूको कल्याणका लागि उपदेश गर्नुहुने सम्यक सम्बुद्धका चरणकमलमा म वन्दन गर्दछु। शान्त रूप, आनन्द रूप र सुख रूप भगवान बुद्धलाई सम्पूर्ण विश्व ब्रह्माण्डले आनन्दका, शान्तिका प्रतीक भनेर यजन गर्दछन्।
साक्षात आनन्द अनुभूति आफूभित्रको ब्रह्मचैतन्यलाई आलोक जगाउनका साथमा, बोधन गर्नका साथमा बाहिरका सम्पूर्ण प्रकारका आधारहीन वस्तुहरूलाई ज्ञानका चक्षु प्राप्त गरेर छुट्याउन सकिन्छ भनेर जनहरूका लागि अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन भन अहिंसाको मार्ग, हिंसा रहित मार्गबाट परमात्मालाई प्राप्त गर्न सकिन्छ। सम्यक सम्बुद्धको मार्गबाट प्राणीहरू सजिलो तरिकाले निर्वाण प्राप्त गर्दछन् र त्यो मार्गमा जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम यी वस्तुहरू दर्शन हुन सक्दैन। त्यसैले जुन प्रकारको दुःख प्राणीहरूमा मैले देखिरहेको छु, त्यो प्राणीहरूमा भएको दुःखलाई हटाउनका लागि बुद्धत्व प्राप्त गरेर यो ज्ञानद्वारा नै, प्रज्ञ ज्ञानद्वारा नै पूर्णत्व प्राप्त हुन्छ भनेर सम्यक सम्बुद्धबाट, दीपङ्क बुद्धबाट हामीलाई ज्ञान प्रदान गर्नुभएको छ। हजारौं नरनारीहरूलाई काशय वस्त्र धारण गरेर ध्यानद्वारा मौन व्रत धारण गरेर कसैका लागि अमङ्गल हुने विचारलाई परित्यज्य गरेर काम क्रोध लोभ मोह मद मात्सर्य आदि वस्तुहरूलाई परित्याग गरेर जीव निर्वाणको पथतिर प्रदर्शित हुन्छ भने त्यसलाई जन्म हुँदैन। त्यो मृत्युका अनेक प्रकारका दुःखहरूमा प्रवेश गर्नु पनि पर्दैन, किनभने प्राकृतिक जन्य वस्तुहरूलाई आधार मानेर रहनाले, जुन आधारहीन वस्तुहरूलाई आधार मान्नाले, अँध्यारो वस्तुलाई नै उज्यालो हो भनेर साबित गर्नाले, झुट वस्तुहरूलाई नै सत्य हो भनेर साबित गर्नाले प्राणीहरू दुःखमा प्रवेश गर्दछन्। त्यसो हुनाले सर्वदा अहिंसाको मार्ग, सुखको मार्ग र फकिरीको मार्ग, ज्ञानको मार्ग सर्वदा सुखदायी छ र यो मार्गमा अनेक प्रकारका शीलहरू छन्, कानुनहरू छन्। यसमा चल्नका लागि ब्रह्मचर्य व्रत धारण गर्नुपर्दछ। ब्रह्मचर्यमा आधारित भएर बारम्बार अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते मन एव मनुष्याणां कारणं बन्धमोक्षाय। मन नै सारा दुःखको कारण हो, मन नै सुखको कारण हो, मन नै जगत बनाउनेवाला यो सम्पूर्ण प्रकारका विश्वलाई मेरै हो भन्नेवाला पनि मनै हो र मोक्ष गराएर भगवान परमात्मामा जोड्नेवाला पनि मनै हो। यसैले मन एव मनुष्याणां कारणं बन्ध मोक्षयः। बन्ध र मोक्षको मूल कारण भनेको भगवान परमात्माका चरण कमलको वन्दन गरिनु हो। भगवानका माङ्गल्यमय स्वरूपहरूको अनुसन्धान गर्नु, अभ्यास गर्नु, त्यसका लागि अष्टाङ्ग सिद्धान्तहरूलाई प्रयोजन गर्दै अगाडि बढ्नुपर्दछ। यसबाट अनेक प्रकारका दुःखहरू सहजै जलेर भस्मीभूत हुने गर्दछ भनेर ज्ञान आफ्ना आयुष्मानहरूका लागि, प्रव्रज्यहरूलाई प्रदान गर्नुभएको छ। सम्यक सम्बुद्ध बडो आनन्दसँगले श्रावस्ती पाल्नुभएको छ र यहाँ अनेक प्रकारका जनहरूलाई आशीर्वचन दिएको वचन र मङ्गल्यमय प्रज्ञ ज्ञानको ज्योति सबैमा छरेको यो मङ्गल्यमय स्वभाव शान्तिका प्रतीक सम्यक सम्बुद्धका वाणीहरू यहाँले अघिल्लो सर्गमा श्रवण गर्नुभयो। भगवानका दिव्यमय आशीर्वचन श्रवण गरेर सबैले बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि अथवा सङ्घको शरणमा म जान्छु। अनेक प्रकारका जहाँ यति राजहरू राज गरेर अहिंसाको बाटोको आख्यान गरिरहनु भएको हुन्छ, विभुधा जनहरू बसेर, प्रव्रज्या भएका जनहरू बसेर आयुष्मानहरूका लागि बुद्ध दर्शनको बाटो प्रशस्त गरिरहनु भएको हुन्छ, गुणको आलोक जगाइरहनु भएको हुन्छ, अहिंसाको पथको आलोक जगाइरहनु भएको हुन्छ। त्यो स्थानमा म सर्वदा जान्छु र त्यहाँ जुन प्रकारका शील स्वभावहरू प्रदर्शित गर्नुपर्दछ म यो अनुशासनभित्र रहँदछु। धर्मले अनुशासनको विषय प्रशस्त गर्दछ र सङ्घ शरणमा गएर सारा प्रकारका दुःखहरू आफै निवृत्त हुनेछन् भन्ने विचार गरेर आनन्दित प्राप्त गरेका, हृदयमा कुनै पनि प्रकारको कटुता पटुता रहित ज्ञानले आफैभित्र आलोक जगाएका प्रज्ञ ब्रह्मज्ञानीहरू सम्यक सम्बुद्धको शरणमा परेर वन्दन गरिरहेका छन्। हामीले पनि त्यस्ता ज्ञानका प्रतिमूर्ति साक्षात् भगवान सम्यक सम्बुद्धको शरण स्वीकार गर्नुपर्दछ। किनभने ज्ञानका लागि कुनै पनि पार्टी खोले जस्तो, अलग अलग पार्टीमा गए जस्तो होइन। ज्ञान भनेको सर्वस्वतन्त्र विषय हो। त्यसैले बुद्ध भनेको सर्वस्वतन्त्र विषय हो। ज्ञान नै बुद्ध हो। बुद्धाय शुद्धाय नित्याय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। त्यसैले ज्ञान विभूता भएपछि ती जनहरू मुक्त सङ्ग परम व्रजेत, मुक्त सङ्ग हुँदछन्, खम ब्रह्म रूप हुँदछन्। फेरि उनीहरूका लागि यो जगत सानो एउटा भकुण्डो जत्रो देखिन्छ, जगत धेरै सानो देखिन्छ, किनभने ठुलो वस्तुमा मिलेपछि जगत सानो देखिन्छ। जस्तो प्रकारद्वारा समुद्रमा बस्दै गएका, कराउँदै गएका गङ्गा मिलेपछि ठुलो समुद्र चाहिँ हुनुहुन्छ र कराउन छोड्नुहुन्छ। यस्तै प्रकारद्वारा बुद्ध भएपछि त्यो प्राणी सर्वदा अहिंसाको बाटोलाई परित्याग गरिहाल्दछ। हिंसाको बाटोलाई परित्याग गरेर अहिंसाको मार्ग प्रशस्त गर्दछ। अहिंसाको मार्गमा सुख समृद्धत्व छ र यस ठाउँमा विभूता जनहरू, प्रव्रज्या भएका जनहरू, बुद्धको शरणमा प्राप्त भएका जनहरू ज्ञानले आलोकित भएर सर्वदा ज्ञानका ज्योति बुद्धको वन्दना गर्दछन्। अनेक देशहरूमा बुद्ध दर्शनको र प्रज्ञ ब्रह्मको विषयमा, अहिंसाको विषयमा महाविद्यालयहरू, गुरुकुलहरू खुलेका छन् र यो शिक्षा प्रशस्त प्राणीहरूका लागि प्रदान गर्ने उद्देश्यले बडा बडा विभुदा जनहरू तपस्यामा एकाकार भएर निरोधार्थ वस्तुलाई हटाउनका लागि, आधारहीन वस्तुलाई हटाउनका लागि निरोधाभ्यास गर्दछ। यसका लागि सबैभन्दा बुझ्नुपर्ने प्रव्रज्या भएका जनहरूले एकाकार भएर बुद्धको शरण स्वीकार गर्दछन्। हामी सबैले यस्ता विभुदा जनहरूले जो स्तुति गरिनुभएका सम्यक सम्बुद्धको शरण स्वीकार गरेर आनन्दित हुनुपर्दछ। जहाँ आनन्द आउँदैन, त्यो आनन्द आएन भने चुपचाप लागेर एउटा कुनामा बसेर सारा प्रकारका भारीहरूलाई बिसाएर एकछिन आफैले आफैलाई बिर्सिदिनुपर्छ। जगतको भारी बिर्साएर आफैले आफैलाई बिर्सिएपछि, आफैले आफैभित्र अनुसन्धान गरेपछि फेरि त्यो दुःख हराउँदै जाँदछ। म दुःख कसका लागि मानिरहेछु, के का लागि मानिरहेको छु भन्ने विषय पनि अभ्यासको माध्यमद्वारा बोधन हुने गर्दछ। आज सारा आकाश मार्गबाट भगवान सम्यक सम्बुद्धको समाचार लिएर सारा शिष्य प्रशिष्यहरूका साथमा, आयुष्मानहरूका साथमा सबैले कसाय वस्त्र धारण गर्नुभएको छ, सन्यासीको भेष धारण गर्नुभएको छ, परम त्यागी परम यशस्वी शिष्यहरूका साथमा सुसज्जित बनेर ज्ञानका प्रतिमूर्ति, ज्ञानका ज्योति अनन्त कोटि सूर्यका जस्तो तेज हुनुभएका भगवान आउँदै हुनुहुन्छ। गएर शुद्धोधनलाई सुनाउनु भयो, आहा म पनि सबैजना अनेक प्रकारका सेवाहरू लिएर जाओ, बाटोमा लावा लस्कर भएर जुन प्रकारले भगवान सम्यक सम्बुद्धका चरण कमलमा परेर बाटो अति रङ्गी चङ्गी राम्रो छ, सुन्दर छ र सजधज भएको छ। यो स्थानबाट लिएर भगवान राजगृहबाट हजुरले लाई त्यो स्थानसम्मको अवस्था अति सुन्दर छ, मनोहारिणी छ। दुईतिर फुल झकमक्क फुलेका छन्। नजाने त्यो ठाउँमा ज्ञानका प्रतिमूर्ति भगवान आउँदै हुनुहुन्छ भनेर वृक्षहरूले फुल सजाएर राखेका छन्, न्याउलीहरू कराइरहेका छन्, मोरहरू अनेक प्रकारद्वारा नाचिरहेका छन्, आनन्दमा सुघोष भएका छन्। फाल्गुन महिनाको यो पूर्णिमाको पावन्यमय समय प्राप्त हुँदैछ र हिउँद ऋतु समाप्त भएर वसन्त ऋतुको आगमन पनि हुन लागिरहेको छ। वसन्तको आगमनमा सबै वृक्षहरूले त्यो आनन्दको दिव्यमय स्वभावलाई प्राप्त गरिरहेका छन्। भगवान यस समयमा हजुर अब पिताजीको आज्ञा मुताबिक उहाँले बिन्ती गरे अनुसार हजुर सवारी भइबक्सेर सम्पूर्ण कपिलपुर, कपिल वस्तु र राजदरबार राजप्रसादमा हजारौं लाखौं सेवामा रहेका जनहरूका लागि मोक्षका लागि गर्जन गरेर ज्ञान प्रदान गरिबक्सियोस्। किनभने ज्ञानका ज्योति सबैका लागि आवश्यक छ। ज्ञानी जनका लागि न स्त्री न सन्डो पुमान न पुमान न जन्तु, अथवा ज्ञानी जनका लागि संसारै आफ्नो हो र संसारै पराई हो। बुद्धिमान जनहरूका लागि, साधु पुरुषहरूका लागि संसारै आफ्नो हो र संसारै पराई हो, उसका लागि कोही भेद छैन। किन भन्दाखेरिमा उसलाई कसैकोसँग लिनु दिनु छैन, नभएपछि संसारैले आफ्नो भइगयो नि। लेनदेनको हिसाब नमिलेर झगडा हुन्छ, कुटाकुट हुन्छ, अनेक प्रकारका हिंसित कार्य हुँदछन्। त्यसैले साधु सन्ता ते महन्ता तिन किन लागे बार, बिना छिके जो पाद टुटे नहीं लागे कुनै अपार। त्यसैले साधु सन्त महापुरुषहरूको चरण जुन ठाउँमा पर्दछ, तपस्वी ज्ञानी महापुरुषहरूको दर्शन जुन स्थानमा पदार्पण भएर दर्शन हुँदछ, ती जीवहरूको दर्शनैले सारा प्रकारका दुःख वेदनाहरू समाप्त हुने गर्दछन्। कालु दाइले यस्तो शब्द सुनाउनु भयो र खुसी भएर ठिकै छ, पिताजीको आज्ञा शिरोधार्य छ, म वन्दन गर्दछु।
म दिव्यमय पिताजीलाई दर्शन गर्न राजप्रसादतिर जान्छु भनेर शुद्धोधन आफ्ना पिताजीको निमन्त्रणा स्वीकार गर्नुभयो। राजप्रसादतिर लाग्नु भएको छ आकाश मार्गबाट अनेक वन्दन गर्दै बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। राजाले आज मलाई सौभाग्यको समय प्रदान गर्नुभयो। आकाश मार्गबाट म उडिरहनु भएको छ। शक्ति यति धेरै हुन्छ भगवानको आशीर्वचनले, ज्ञानको विबुधा जनहरूको दर्शनले, भगवानको माङ्गल्यमय दर्शन, सिद्ध पुरुषहरूको दर्शनले सारा प्रकारका दुःखहरू समाप्त हुने गर्दछन्। असाध्यै खुसी भएर राजप्रसादमा प्रवेश गर्नुभयो। भगवान के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुँदो रहेछ? धेरै प्रकारका सेवकहरू जानुभयो। हजारौँको सङ्ख्यामा मैले भृत्य अथवा सेवकहरूलाई पठाएँ, तर कोही पनि फर्केर आउनु भएन। के गर्दैछन् सबै? भगवान यस समयमा कहाँ हुनुहुन्छ भन्दा भगवान यस समयमा प्रभु हजुरको निम्तालाई स्वीकार गरेर श्रावस्तीमा पाल्नु भएको छ। त्यहाँ हजारौँ शिष्य प्रशिष्यहरूका लागि ज्ञान प्रदान गरिरहनु भएको छ। ल शुभ समाचार लिएर आयो। अब मैले जे भए पनि ज्ञान प्राप्त गरेका बुद्धलाई मैले भेट्न भएँ, तर मेरा पुत्र हुन्। पुत्रको माया त जति ज्ञानी भए पनि जेठो माइलो साइलो भन्ने शब्द रहन्छ, जेठी माइली साइली कान्छी भन्ने अर्थ रहन्छ, बोलाउने भाषा यस्तै हो। तर ज्ञानी भइसकेपछि त्यो प्राणी कसैको पनि हुँदैन, कसैको बन्धनमै रहँदैन। किन भन्दाखेरिमा त्यो सर्वदा स्वतन्त्र हुन्छ। यसरी ज्ञानम परमगुह्यम वेद विज्ञान समन्वितम। तपाईँले यो शुभ समाचार लिएर आउनुभयो, भोजन गर्नुहोस् भनेर आज्ञा भएको छ। कालुदाईले भन्नुहुन्छ, भगवान म भोजन गर्दिनँ, यो भोजन त म प्रभुलाई अर्पण गरेर, प्रभुका चरण कमलको वन्दन गरेर अनि उहाँलाई भोग लगाएर बल्ल रहेको जुठन म भोजन गर्छु भनेर आज्ञा भएको छ। विशेष महाप्रभुहरूले भगवानको सेवा गरेपछि, भोजन बनाएपछि हामी सबैले अगाडि राखेर ब्रह्म अर्पणम ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यः ब्रह्मकर्म समाधिनः भनेर भगवानलाई निवेदन गर्दछौँ। अनि बल्ल त्यो अन्न औषधि हुन्छ। त्यो अन्न खाँदा शरीरलाई पाचन गर्नका लागि सहज हुन्छ। शरीरमा भएका अनेक प्रकारका विकारहरू सकिँदै जाने गर्दछन्। यसरी प्रभुलाई भोग लगाउँछु भनेर विचार गर्नुभयो। राजा शुद्धोधनले भन्नुहुन्छ, जति बेरसम्म भगवान जति प्रकारका र जस्ता आयुष्मानहरूका साथमा आउनुहुनेछ, श्रवणहरूका साथमा प्रव्रज्या भएका र सेवकमा तल्लीन रहेका सम्पूर्ण कायस वस्त्र धारण गरिएका, सन्यासी वस्त्र धारण गरिनुभएका एकाकार भगवानका शरणमा मतमस्तक भएका सम्पूर्ण शिष्य प्रशिष्यगणसहित भगवान सम्यक सम्बुद्धका शरणको म वन्दन गर्दछु र आजबाट राजसिक प्रकारको भोजन दरबारबाट सेवामा समर्पित हुनेछ। यो भोजन नै उहाँले गर्नुहुनेछ र यो भोजन जबसम्म दरबारमा आउनुहुन्न र यहाँ आएर सम्पूर्ण कार्यहरू आफ्ना गर्दाको अवस्था पनि सर्वदा सुखमय हुन्छ। यसैले भोजन यहाँ गरेर उहाँलाई सारा प्रकारका भोजन लिएर जानुहोस्। सेवा भोजनको तयारी भएको छ र 29 दिनको समयसम्म श्रावस्तीमा राज भएको अवस्थामा यो सम्पूर्ण भोजन राजप्रसादबाट प्राप्त गर्नुभएको छ। सोही भोजन गरेर बडो यथेष्ट खुसी हुनुभएको छ सिद्धार्थ सम्यक सम्बुद्ध। र सम्पूर्ण शिष्यगणहरूका लागि पनि भगवान सिद्धार्थले मध्यम मार्गीय अवस्था अपनाउनका लागि आज्ञा भएको छ। अथवा भजन गर्दा गर्दा शरीर न घटत उद्भव प्रकृति पुरुष यो रजयो, अथवा प्रकृतिलाई मैले विजय गरेँ भनेर शरीर सुकाएर हड्डी शरीर बनाएर शरीरलाई दुःख ताडना दिएर सिद्धत्व नहुन पनि सक्छ। शरीर समाप्त हुन्छ तर बाँकी पाउनुपर्ने चिज अझै बाँकी हुन्छ। ज्ञान कसरी प्रदान गर्ने, अरूको अगाडि गएर कसरी त्यो ज्ञानको ज्योति आलोक जगाउने, दिव्य चक्षु कसरी प्रदान गर्ने, यसका लागि ब्रह्मचर्यमा रहेर अहिंसाको मार्गद्वारा शुद्ध प्रभुलाई अर्पण गरिएको भोजन प्राप्त गरेर अनि उपासना गर्नुपर्दछ। बारम्बार आफूभित्रको ब्रह्म चैतन्य रूप आनन्दम परब्रह्मेति व्यजनात्, आनन्दम परब्रह्मेति योनि, आनन्दम परब्रह्मेति भनेर सर्वदा आफूभित्रको ब्रह्म चैतन्य रूप आनन्दमा मनको गतिलाई रोकेर प्रवेश गराउनु पर्दछ। बल्ल जीवहरूको कल्याण हुन्छ। ज्ञान प्राप्त नगरिकन कल्याणको विषय बन्न सक्दैन। निर्वाण प्राप्त गरेपछि जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, अब यस्तो प्रकारद्वारा जन्म मृत्यु देख्नु पनि पर्दैन र सम्पूर्ण प्रकारका सांसारिक वस्तुहरूबाट ती निर्वाण प्राप्त गरिएका जनहरू बुद्ध हुने गर्दछन्, ज्ञानी हुने गर्दछन् र ती जन जन पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भनेर ती जन्म मृत्युका सम्पूर्ण स्वभावबाट मोक्ष हुने गर्दछन्। यो मार्ग प्राणीहरूका लागि कल्याणमय छ भनेर आज्ञा भएको छ। र भगवानले भोजन राजप्रसादबाट प्राप्त गर्नुभयो। अब आज दिव्यमय समय प्राप्त भएको छ। वैशाख महिनाको चण्डी पूर्णिमा अथवा बुद्ध जयन्ती महापूर्णिमाकै दिन छ। यो शुभ मुहूर्तमा राजप्रसादमा सिद्धार्थ गौतम सम्यक सम्बुद्ध बनेर ज्ञानका ज्योति बनेर सवारी भयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।